यो सामान्य मलाई उमा पछाडि थाहा हुँदैन मान्छेहरूले होइन। झ्याप झ्याप झ्याप। So guys, welcome back to my YouTube channel. आइप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आज चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु म, करिब 4-5 दिनपछि बनाएको थिएँ नि त मैले। सो आज चाहिँ फरक भिडियो बनाएर छ, किनकि मसँग यो साइकल छ होइन। यो साइकलले आज म हाम्रो यतातिर पहाडतिर धेरै टाढा त जान्न म, किनकि अब छैन है, त्यही भएर यतातिर के कस्तो वाला छ म त्यतै जानेछु, भिडियो बनाउनेवाला छु। मैले चाहिँ यो चेस्ट ए क्यामेरा अड्यान कस्तो बनाएको छ यता, यो यसमा यसको भित्र क्यामेरा हाल्छु। सो के कस्तो हुनेवाला छ अब चाहिँ सिधै जाम, यताबाटै हुँदै जानुपर्छ माथि। अब पहाड यस्तो ओह्रालोमा चलाउँ, ब्रेक छैन खासै साइकलको। यो एउटा भाइको साइकल हो, मलाई चलाउनु दिइरहेको थियो, त्यही भएर म चलाउन लागेँ first time. So first time हो, के कस्तो हुनेवाला छ चलो। अब चाहिँ म साइकल रेडी हुन्छ है। यतातिर फेरि यताबाट गएर यताबाटै आउँछु म, यही ठाउँमा आउँछु, ठ्याक्क पछाडिबाट निस्किन्छु कि यता पछाडि छ नि बाटो, योबाट निस्किन्छु म। ए ब्रेक लाग्दैन, फेरि अगाडिको मात्रै लाग्छ, राम्रोसित काम अगाडिको मात्रै गरेर आउँछ, त्यो खासै राम्रोसित गरिराखेन अगाडिको ब्रेकले पनि ठिक छ, त्यही पनि म्यानेज गर्छु म हल्का हल्का। ब्रेक नलागे पनि एउटा अर्को आइडिया छ क्या हामीसँग, ब्रेक नलागेपछि यो छ नि यस्तो गरिदियो भने ब्रेक लागिहाल्छ साइकलको। यो थाहा लिन्छु म। कस्तो छिटो आएको ब्रेकै फुत्की छैन, फुत्किहाल्यो यार, कति छिटो आएको थियो उताबाट, फेरि चैन हाल्न हेत्तेरिका गाह्रो भयो। डक्स यता तलबाटोमा एकैचोटि हानिदिएको होइन, पुरा हात यस्तो भइसक्यो यो ऊ फुत्केर, त्यो के अरे चैन फुत्केर। अब यताबाट फेरि चलाएर लिन सकिन्न, हातले डोराएर लग्छु म चाहिँ। अब यताबाट उता यो माथि बाटो यस्तो हल्का ओह्रालो जस्तो बाटो छ कि, त्यतैबाट लग्छु म। थाक लागेको मलाई जस्तै यहाँनिरबाट म लग्छु, धेरै माथि जान्न किनकि ब्रेक छैन हाम्रो त, ब्रेक त लाग्दो लागिहाल्थ्यो, त्यही पनि अब पहिला हात सफा गर्छु। यताबाट चाहिँ झर्नुपर्छ हामीले। फेरि बाटोमा हल्का ध्यान। ए भगवान् रक्षा गरोस् मलाई। उमा ल ल अन्त आइसक्यो म। अब यहाँनिर मात्र हल्का अप्ठ्यारो हुन्छ कि बाटो, यहाँनिर अप्ठ्यारो छ होइन, त्यही भएर नेचुरल यतिको सामान्य राइडरलाई त म फलपै हानिदिन्छु। ल जे होस्, त्यो बाटो ओह्रालो पनि कटाउनु त कटाएँ मैले। मजा आउँछ कि साइकल चलाउन। यसको हल्का ब्रेक नभएर मात्रै हो, नत्र भने एकदम ठिक छ। ल म अघिकै ठाउँमा पुगिसकेँ फेरि, अघिकै यही ठाउँमा म अघि आएको, यताबाटै ए कहाँबाट घुमेर आइदिएर आएको छु कि म, ब्रेक लागिरहेन कि यसरी सिली भइरह। ल गाइज, अब फेरि म अघि एक राउन्ड हानेर फेरि अर्को यता अब तलबाट निस्किन्छु होला म, माथिबाट अघि निस्क्याम त फेरि त्यो कहाँ एउटै बाटो घरिघरि गइरहने होइन, माथिबाट ब्रेक राम्रोसित भएको। यता मेरो प्लान अरू ठाउँ थियो जाने, कहाँ थियो भन्दाखेरि ऊ त्यो माथि देखिरहेको नि डाँडा, देखिरहेको कि नै अब थाहा भएन मलाई त, अब यस्तो ह्यान्डल समातिरहेको छु। अब कुनै दिन जान्छु म फेरि त्यहीँ। अब यसमा ब्रेक लाग्दैन, त्यो पनि हल्का हल्का लागिरह, त्यो पनि यस्तै लागिहाल्छ कि ब्रेक। यो साइकल किन्नुपर्ने छ नयाँ, यो चाहिँ अब त्यत्तिकै रमाइलोको लागि मात्र किने मैले, हल्का सिक्नु त सिकिरहेको छु मैले, हुन्छ नि हल्का प्र्याक्टिस मेबी पर्फेक्ट भने जस्तो नि, राम्ररी त होस् के सिकम भनेर हो। यताबाट चाहिँ जान्छु म उता। यो साइकल उ गरेपछि के यो चलाएपछि अब मान्छे हल्का अब के भन्छन् कि फर्स्ट टाइम यस्तो गोप्रो लगाइरहेको छु मैले अगाडिमा। फेरि गोप्रो पनि कस्तो स्टाइल लगाएको छु भन्दाखेरि आफ्नैले बनाएर। मम्स what are doing now? अब ऊ त्यसम्म पुगौँ एकचोटि, यताबाटै जाऊँ, ब्रेक त लागिरहेन, यत्तिको पनि काम गरेर आयो जे होस्, धन्न नलोटोस् म। Cool down cool down cool down जे होस्। यता त मलाई सामान्य लाग्छ कि, यता त के बालै लाग्दैन मलाई, लाग्नु भएन। यो ब्रेक हल्का हल्का काम गरिरह, यो चेन फुत्केर छ नि समस्या गरिरहेको कि। यो म बेल्डिङ हान्न जान्छु म उता ग्रिलमा, मिलनको ठाउँमा, मिलन दोस्तको घर जान्छु म, यताबाटै जान्छु म। माथि देखिरहेको कि थाहा भएन ठ्याक्क, अब त्यो के ऊ भएको भए हुन्थ्यो, त्यो चेस्ट माउन्ट भन्छन् कि के भन्छन् त्यसलाई मलाई त थाहा भएन, अब मैले युज पनि गरेको छैन। त्यो भएको भए हुन्थ्यो कि हेलमेट भएको भए देखिन्थ्यो स्पष्ट। अब म चाहिँ अब सामान्य तरिकाले आफूले बनाए मैले त्यो ढाडमा लगाउने पनि। आमा कसम भाइ ब्रेक नभएर तनाव भइरह। ब्रेक भएको भए अब आफूले चाहे बेला लगाउन सजिलो हुन्थ्यो नि त, यो ब्रेकै छैन, त्यही भएर हल्का यस्तो ठाउँमा रिस्क लिन्न म, किनकि उ निकै झरिहाल्छु।
त्यसले के त बाइकसँग उयोसँग बोल्ने।
ए यो बाइकसँग होइन, यो क्यामेरा जोडिहाल्छु मैले अगाडि, ढाडमा क्यामेरा आयो, क्यामेरामा बोल्दै हिँड्दै गर्नुपर्छ। यो परिपर ए बाख्रा त यो चाहिँ बनाउनु
हान्ने ढुङ्गा पछाडि नाच हान्ने चढो चाकुलो त्यही कुर्सी बनाउनु पाइयो।
यसमा मात्रै गाह्रो हुन्छ जान, नत्र भने मलाई सामान्य ठाउँमा लगिहाल्छु क्या। लगाएछु। अब चाहिँ यताबाट म ठ्याक्क रोडमा आइसकेँ, यताबाट उ त्यो तल घर जानुपर्ने छ मिलनको, त्यहाँ जान्छु म चाहिँ। सुरुमा यो बेल्डिङ हान्नुपर्ने हल्का, वेल्डिङ हो कि बेल्डिङ हो मलाई थाहा भएन, तर त्यही पनि हान्नु। ब्रेक हल्का हल्का काम गरिरहेको यो अगाडिकोले, त्यही पनि भइरह, नत्र हेमा त म ओह्रालो यति स्पिड पनि हालिदिन्छु कि मलाई बाल लाग्दैन। मेरो भाइ चैते कहाँ हो राजा, कहाँदेखि ल्यायो हो, किन हो भाइ, कहाँ जान लाग्यो तँ?
पर बजार
फ्यान हो किन दाइको?
हो
बिग फ्यान भन्न त नि, बिग फ्यान भन्न त नि। Thank you यार राजा, भोलि भेटौँला है। अगाडि आउनु त बस्दै।
नायक
अनि के छ अनि तेरो खबर?
ठिक छ।
यो चाहिँ हाम्रो भाइ हो, यता देखिराखेको नि, देखिराखे। हेलो गाइज भन्।
Hello guys.
बाल हेर्ने यस्तो खतरा हर्ष नआउने गरे। ल जा, भोलि भेटौँला है।
काजन लाउ।
म यो तल यो बिल्डिङ गर्न जाने भाइ, भोलि भेटौँला है राजा। मेरो भाइ हो त्यो, यता हाम्रो यताको हल्का भाइ हो, ऊ अगाडि हाम्रो प्रकाश राजा हो त्यसै कारण। आज यो छ नि अर्कै भलक गर्न लाहा। मिलन कहाँ गयो भन्ने ब्रेक लागिरह, ब्रेक हल्का हल्का काम गरिरह, यो नलोटोस्। अब अगाडि खुट्टो लगाइरहेको छु म, किनकि अब कहीँ ब्रेकभन्दा खतरा काम गर्छ यार त्यसले। यसमा चाहिँ मलाई यति एमा त मिलन भाइको घर पुगिसकेँ म चाहिँ, हाम्रो मिलन राजाको घर। ओह्रालोमा चाहिँ ऊ लाग्दैन क्या हल्का। कहाँ गयो मिलन भाइ?
सो गाइज होइन, अघि चाहिँ यो साइकलको यो भाँचिरहेको थियो कि, अनि म यो वेल्डिङ गर्न आएको थिएँ। हाम्रो दादाले वेल्डिङ गर्दा फ्रीमा हो कि नै? फ्रीमा हो कि नै? फ्रीमा हो होइन, फ्रीमा भनिसक्यो, फ्रीमा यसले गरिदियो सबैले। अब यसको म पछि छुट्टै कुरा गर्छु म। ठिक छ मान्छे, यसमा पनि गरिदिएछ है दाइ है। ल एकदम इमान्दार छ मान्छे, फ्रीमा भने होइन भिडियोमा। भाले छ बिराखा मेरो भाइले च्याप्पै। ऊ बाउजू आइन्, दाइ कहाँ गए? बाउजू यता खान च्याप्प छोप मुन्टो उन्टो चुडेर पुडुक्क माडै भाइ त्यसलाई। त्यसको लेग पिसको यस्तो हुन्छ नि, लेग पिसमा नुन हालेर तारेर च्याप्पै ल च्याप्पै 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 च्याप्पै। ए छबिन छबिन एक खुट्टा यिनलाई दिइदिनु है मेरो तर्फबाट। ल सो अल राइट गाइस, अब चाहिँ म यता ओह्रालोमा जान्छु होइन। केटाहरू बच्चा बच्चीहरू छन् पुरै होइन। बाबु राजा कहाँ हो?
मलाई बस्दा लग्यो उसले चाहिँ।
मेरो भाइ राजा पिपी साइकल आयो खर्का गडामा। ल कस्तो उडिरहेको साइकल, अनकन्ट्रोल भइरह, यस्तो अन्डर कन्ट्रोल जस्तो भइरह। कहाँ देखियो दाइ? हजुरसँग अर्को उ थियो त दाइ, कहाँ गए?
के अरे पारी पारी के भन्ने ठाउँमा पारलाई यता के जिल्ला अरे,
मगर दाइ बाह्रला ए लोइटी
लैट्यान अर्को जिल्ला कालीकोट, कालीकोट होइन।
ए ल ल ल गाइज, म चाहिँ अब यता पुगिसकेँ होइन। मलाई है यताबाट चाहिँ बिस्तारै जाम माथि, उ त्यतिबाट अझ फेरि धकाल्नुपर्छ कि मलाई। कसम अघि यहाँनिर उफ्रिरहेको थियो कि खतरा न होइन। बाबु राजा कहाँ हो? ल यहाँसम्म आएँ होइन, योभन्दा उता त जान सकिन्न। बाबु के छ? ठिक छ? ठिक छ कि नै? किन बोल्ने नै तँ हेर्दो किन चाहिँ? यताबाट जाम होइन अब। लास्ट थकै लाग्यो यार गाइस, चलायो जे होस् रमाइलो भइरह। अघि यो भाँचिरहेको थियो कि यहाँनिर, यहाँ वेल्डिङ गरिदिएको ब्रेकले काम गरिरहेको नि, त्यो पनि उडेर आएको छु नि त मैले। भाग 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 बाबु ए लोटालाई कहाँ जान लाग्यो?
बिन के
यो मेरो भाइ हो यो होइन। के छ हेलो गाइज भन्न त भन्न। ल जा है, भोलि भेटौँला है। बाबु म चिन्नु कि नै? तँ चिन्नु कि मलाई? मेरो नाम के हो?
नवीन भण्डारी।
ए ल भाइ है, भोलि भेटौँला है।
क्या त्यो
यो त अब के हो के हो यार, अहिले के भनौँ तँलाई अहिले। अब यो त एक चिज हो होइन। म चाहिँ अब यताबाटै जान्छु होइन माथि। कहाँ हो तिर्बल लोड हालेर फेरि तिर्बल लोड हालेर पुरै गाडीमा। मेरो गाडीको ब्रेक छैन है नानी, हडुमा पनि ठोक्किन्छ साइकल। के हो यो? हेर अब हडुमा आउनु भयो अरे यो।
आउनु आउनु।
ए ए ए देखि हडुमा आउँछ यो गाडी। यहीमा यहाँ रोक त है, यहाँ त यहाँ त दर्शन गर्नु अङ्कललाई, दर्शन गर घर जा, पछि ढोक गर घर जा भने। ल तँ दोकानमा पुगाउँछु भाइ तेरो, नत्र ढोक गर घर जा। छाडी है कहाँ गयो त्यो साइकल लिएर? सो गाइस देख्न सक्नुहुन्छ मेरो यो यस्तो कसरी अड्डाएको छ मैले यो क्यामेराको स्ट्यान्ड होइन, यसरी अट्काइदिएको छ यहाँ पुरै बिल्डरले बाँधेर खतरा न होइन। हेर्न सक्नुहुन्छ यो टेक्नोलोजी हो कि टेक्नोलोजी यो चाहिँ हाम्रो चन्द्रमिलन फर्निचर उद्योग हो। सबैले यहाँ आएर यो सामानहरू लिन सक्नुहुनेछ। साउजीहरू यिनीहरू दुईवटा रहेका छन्, यिनीहरूको पनि स्पोन्सर हानिदिएको छ मैले। मेरो जति पनि साथीहरू हेर्दै हुनुहुन्छ भिडियो होइन, त्यतिजना आएर ट्याक्क लाएर छ नि लिइदिनु होला। एकदम सस्तो, मेरो नाम लगाउनु मिलाएर दिन्छन् सस्तोमा। 1000 2000 पनि राख्नु भने मिलाएर 1500मा दिइदिन्छन् मेरो। सो अल राइट गाइज होइन, म चाहिँ यतापट्टि गाउँतिर आएको थिएँ, अब यताबाट चाहिँ म घर जान्छु अब आफ्नो। ल ल ल ल, अगाडिबाट झ्यापमा आइरहन्।
एकैछिन एकैछिन मैले भोलि गएँ अनि सम्झन्छु भने एकैछिन एकैछिन
हजुर नै नै ऊ यसको ब्रेक लाग्दैन नि गरी त भोलि चला होला, यसको ब्रेक लाग्दैन कि तमी अब हल्का खाया मान्छे हो।
एकैछिन भने नै
नै नै लोट होला होइन, अहिले छोडिदियो, भोलि चला होला। म अहिले के यो
एकैछिन चलाउन भुलि गएँ भने।
नै नै भोलि चलाएर भोलि म यही बाटो हट्टो छु होइन, सधैँ लोट होला कि। दारू खाएछ हल्का मान्छे, दारू सारू खायो मान्छे कहीँ पेट केही भइदिएपछि मेरो टाउको नै आइदिएपछि अहिले के भन्ने हो। चलाउँदै भन्दाखेरि लोड दिएपछि भन्ने डर लाग्छ नि मलाई फेरि। फेरि दारू सारू खाउँछन् मान्छेहरूले होइन। छ्याप छ्याप छ्याप। Let's go, let's go. यताबाट माथि जानुपर्छ मैले चाहिँ, मेरो घर जाने बाटो यहीँ। ओह्रालोमा चाहिँ बाइकभन्दा पनि मजा आउँछ चलाउन साइकल चाहिँ। यताबाट फेरि ओह्रालोको जति मजा कहीँ आउन्न कि साइकल चलाउनमा। यताबाट जान्छु म माथिपट्टि। आज चाहिँ घरमा पनि खासै काम केही थिएन कि, यस्तो गरौँ न, यो बाटो निस्क्यौँ माथि, कस्तो छ बाटो हेर्नुपर्छ, कति आगै बाटो जायो। सो अल राइट गाइज, म चाहिँ माथि पनि आइसकेँ होइन। अब यताबाट चाहिँ मलाई घर जानको लागि यताबाट हुँदै ऊ त्यो माथिको घर देखिरह नि, त्यो निस्किनु पर्ने हुनेछ। सो अब चाहिँ माथि लागौँ। क्यामेराको एङ्गल कस्तो भएको मलाई थाहा छैन, किनकि मैले चलाइरहेको हुन्छु, मैले राम्रोसित हेरिरहेको छैन। मोबाइल त छ, मोबाइलमा अहिले कनेक्ट गर्न झ्याउन्छ होइन, त्यही भएर जाउँ यताबाट न। गेराला त होइन यो साइकल, त्यही पनि जहाँमा पनि चढिहाल्थ्यो कि सामान्य रोडमा हाम्रो यताको। मलाई फेरि बाल लाग्दैन, म चढाइहाल्छु जहाँमा पनि। ब्रेक भएको भए त यार म मान्छे नहिँड्न सक्ने बाटोमा पनि लगिदिन्थ्यो होइन साइकल त। अब हल्का ब्रेकको कारणले यस्तो बाटोमा फेरि झ्याउ हुन्छ कि, ब्रेक दुइटै लाग्ने भए म लगिहाल्थेँ होइन, ब्रेक लाग्दैन नि त, अगाडिको मात्रै लागेको हुन्छ, अगाडिकोले फेरि यस्तो बाटोमा फेरि रिस्क लिनुभन्दा त्योभन्दा त अघि पनि यही बाटो त आएको थिएँ म, हेर्नुभयो होला सुरुदेखि हेर्नुभयो छैन भनेपछि सुरुबाट हेर्नु होला भ्लग होइन, मजा आउँछ। अब फेरि साइकलको म प्रयास बनाइरहन्छु, ब्रेक सो हालेपछि त म खतरा खतरा ठाउँमा गइहाल्छु नि फेरि। आज मेरो प्लान अरू ठाउँ थियो नि जाने गाइज, तर म चाहिँ यो अब ब्रेकको कारणले जान सकेन भन्नु पऱ्यो। ब्रेक भएको भए त म गए पनि हाल्थेँ। सो अल राइट गाइज, हेर्न सक्नुहुन्छ तलतिर भ्यू पनि एकदम बबाल देखिरह होला, कस्तो देखिरह अब मलाई थाहा त छैन, त्यही पनि अब साइकल चलाएको हेर्नुहोस्, हाम्रो पहाडको बाटोमा यस्तो साइकल चलाउँदैछु म एडभान्टेज। हजुर हेरेर ए साइकल हेर्नुहोस्। अब चाहिँ म यताबाट घर जान्छु होइन, यस्तो बाटोमा फेरि धकलेरै लिनुपर्छ। कसम। सो घरको नजिक पनि पुगिसकेँ म, भोक पनि लागिरहेको मलाई लाग्नु त। अहिले म तपाईँलाई मेरो यो ढाडमा कसरी अट्काएको छु भनेर देखाउँछु म तपाईँहरूलाई राम्रोसँग। यतै अड्डाइदिन्छु, अहिले चाहिँ काम छैन। हात हेर्न सक्नुहुन्छ कालो ब्ल्याक अन साइडमा पुरै ब्ल्याक।
भनेर
ल गाइज, मैले चाहिँ अब यो मकै छ नि, यो मकै भुटेको र यो कालो चिया बनाएर
यो उसमा क्यामेरा लगाएको क्या?
यो क्यामेरा हो, यो भिडियो बनाउनलाई।
किन अहिले भिडियो भइरहेछ, मलाई धोका दिए पनि।
नै अब भिडियो बनाले यो बनिरहेको हुन्छ, हाल्ने भने चिज अब आफूले मिलाएर। मैले चाहिँ यो चिया सिया ल्याएर आएको थिएँ। मेरो कोठाको हालत फेरि देख्न सक्नुहुन्छ कस्तो छ पुरै न, अस्ति मिलाएको थिएँ फेरि उस्तै भइसक्यो। ठिक छ, केही छैन। ल मेरो अब ठ्याक्क अनुहार पनि हेरिसक्नुभयो होला, उतिखेरदेखि म बोली मात्रै आएको थिएँ अनि मैले खासै देखाउन मिल्दैन अब, किनकि यो खोल्नुपर्छ नि टाइम टाइममा, फेरि मलाई त्योमा अप्ठ्यारो हुन्छ देख्न। अब मैले देखाउँछु तपाईँहरूलाई मेरो यो कस्तो छ भनेर। यो ढाडमा अट्काउने होइन, आफ्नै तरिकाले बनाऊँ। बाहिर फेरि पुरै पानी पर्ने जस्तो मौसम भएर यो हेर्न सक्नुहुन्छ। यो के हो थाहा छैन, यो बेल्ट हो, यो पुरै बेल्ट, पुरै बेल्टको यो। अनि माथि पुरै यस्तो यो यसमा स्टेपलर हानेर ठ्याक्क पछाडि ठ्याक्क कानमा हाल्ने, अगाडि त्यो लगाइदिने। लगाएपछि यता पुरै बिजेर यो रातो भइसक्यो। हेर्नु त, यो सिक्स प्याक छन् मेरो, कस्तो खतरा नि तर हेर्नु त, सिक्स प्याकदेखि पनि होला। यसो यति नै। अनि चिया सिया खानु पऱ्यो, घरमा खाजा भुटिदिएको थिएँ कि अघि न। खाजा भने त यस्तो चिसो बाहिर मौसम पुरै न पानी पर्ने जस्तो भइरहेको नि त। बाहिरको मौसम देखाउँछु म, देख्न सक्नुहुन्छ बाहिरको मौसम पुरै पानी पर्ने जस्तो भइरह। सो केही नै छैन, अब पानी परे पनि परोस्, अब आफ्नो काम भइरह। चिया सिया पकाइ ल्याएको छु, खान्छु। बाँकी आजको भ्लग चाहिँ अन्तिम यहीँ गर्न चाहन्छु। सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै भोलि नेक्स्ट भ्लगमा भेटौँला। भोलि चाहिँ फेरि अर्कै ठाउँमा जाउँला, न्यू लोकेसनमा जाउँला साइकल चलाउन। सो आज चाहिँ फेरि यतातिरकै देखाएँ मैले प्रायः जसो आफ्नै गाउँतिरको। भोलि चाहिँ माथि डाँडातिर जाउने भन्ने सोच छ। त्यहाँ गएपछि सो फुल भिडियो देखाउनेवाला छु। सो हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।